मित्रहरू, आजको यस एपिसोडमा मैले तपाईहरूलाई अब देश कता जाँदैछ त दशैं पछाडि, दशैं त अब सुरु भइसक्यो, दशैं पछाडिको अवस्था के के छ, कुन कुन ग्रहले कस्तो किसिमको हिट गर्दैछ र यसले राज्यमा कस्तो किसिमको प्रभाव पार्दैछ, को को जेल जाँदैछन् अनि कसले राहत पाउँदैछ, रविको सम्बन्धमा छोटो मैले केही जानकारी पनि गराएको छु यहाँ र समग्रमा मैले छोटो विश्लेषण गरेर तपाईहरूको जानकारीको लागि राखेको छु। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला, बल्ल बुझ्नुहुनेछ। भिडियोलाई पुरा समय दिएर हेर्नुहोला।
म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु निकै महत्त्वपूर्ण जानकारी लिएर। तपाईहरू ध्यानसँग सबै भिडियोहरूलाई हेर्ने गर्नुभयो भने धेरै कुरोहरू बुझ्नुहुनेछ मित्रहरू, किनभने मेरो त्यत्तिकै तर्कहीन, तथ्यहीन, प्रमाणहीन तरिकाले बोल्ने चलन छैन। के कारणले कुन घटना घट्छ, कुन कस्तो के आउँदैछ दिनहरू, ग्रहको समीकरण कस्तो बन्दैछ, त्यसले भूगोलमा, राजनीतिमा, समाजमा कस्तो किसिमको प्रभाव पार्दैछ, दैवी विपत्ति, भौतिक विपत्तिहरू कस्तो कुन कुन समयमा कसरी आउँदैछ, के कारणले आउँदैछ, कुन ग्रहको कारणले आउँदैछ तपाईँको जीवनमा या संसारको लागि, र त्यसको उपाय के छ भनेर पनि मैले सठिक ढङ्गबाट तपाईँहरूलाई समस्याको समाधान पनि दिने गरेको छु। तसर्थ तपाईँहरू केवल राशिफललाई मात्रै तानेर नहेर्ने गर्नुहोस्, ध्यानसँग सबै भिडियोलाई सुन्दै गर्नुहोस्। यो मेरो पहिलो अनुरोध तपाईँहरूलाई। सर्वप्रथम त म तपाईँहरू स्वदेश तथा विदेशमा रहनुहुने, मलाई फलो गर्नुहुने मेरा अनन्य मित्रहरू, तपाईँहरू सबैको लागि म बडा दशैं 2082 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र यो बिचमा तपाईँहरू समक्ष भगवती परम्बासँग एउटा मन्त्र, देवीको चाहिँ मन्त्रद्वारा म प्रार्थना गर्छु र अगाडि बढाउनेछु एपिसोडलाई। तपाईँहरूको सबैको सुखको कामना, विश्वको सुख शान्तिको कामना र देशको, हाम्रो देशको पनि सुख शान्ति समृद्धिको कामना सहित अनि म अगाडि बढ्नेछु। ओम दुर्गायै नमः, ओम दुर्गायै नमः, ओम दुर्गायै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमस्तुते। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। तपाईहरू सबैमा परम्बा जगदम्बा भगवती शारदाको कृपा करुणा प्राप्त होस्, देशमा अमन चैन शान्ति बहाली होस् र देशमा अब धेरै रगत नबगोस्। विदेशमा रहेका नेपाली मन, नेपाली जनहरू सबैमा यो विजयदशमी पर्वमा भगवती परम्बाले जहाँ जहाँ जो जो रहे पनि हरू सबैमाथि, तपाईँहरू सबैमा कृपा प्राप्त होस्, करुणा प्राप्त होस् र तपाईँहरू सबैमा शक्ति मिलोस्, जसले तपाईँको जिन्दगी फलोस् फुलोस् समृद्ध बनोस्। मैले यही कामनासहित अगाडि बढ्न चाहन्छु। मित्रहरू, धेरै चासोको विषय मेरा तपाईँहरूले जुन हेरिराख्नु भएको छ, धेरै कुरोहरू अब विभिन्न मिडियाहरूले आफ्नो आफ्नो ढङ्गले प्रस्तुत गर्छन्, तर मैले जे बोल्छु यो राष्ट्रको लागि, तपाईँको लागि र ग्रहको गोचरको आधारमा भन्छु। केही चिजहरू नागरिकको हैसियतले पनि म बोल्छु होला, किनभने म पनि त एउटा नागरिक हुँ यो देशको। मलाई पनि पीडा छ, मसँग पनि भोक प्यास छ, मसँग पनि दुख्ने ठाउँ छ। अनि मेरो जीवन पनि यो राष्ट्रको समृद्धि हेर्न चाहन्छ मेरो जीवनमा नै। अनि मेरो पनि इच्छा छ, मेरा पनि सन्तानहरू छन्, सबैले आफ्नो देशमा खुसीसँग बाँच्न पाउन्, देश समृद्ध होस्, आज होइन भोलि होइन पर्सि होइन। अनि त्यो बिचमा कहिलेकाहीँ त्यस्ता तिक्त शब्दहरू पनि निस्किन्छन् र त्यो एउटा सम्झिनु होला कि वितृष्णा, आक्रोश अथवा विक्षिप्तताको पराकाष्ठा हो अनि आफै ती शब्दहरू प्रकट भएका हुन्। यसरी बुझ्नुहोला। जो यति बेला तपाईँहरू पनि आक्रान्त हुनुहुन्छ, व्याकुल हुनुहुन्छ र तपाईँहरूको मुखबाट पनि यसरी नै आहटहरू निस्किराखेको छ, यसरी बुझ्नु पर्ला। अब मित्रहरू, म तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु अबको समय के भन्छ त, अबको शासन प्रणाली कता जाला अनि अबको समयले को को जेल जाँदैछन्, अब ग्रहले के भन्दैछ त, कस कसलाई अप्ठ्यारो पर्दैछ अनि देशमा कस्तो किसिमको परिस्थितिहरू सिर्जना हुन सक्छ र यहाँ शान्ति सुरक्षाको कस्ता किसिमका चुनौतीहरू होलान् र देश के अब समृद्धतिर लाग्ला अनि बौद्धिक वर्गहरूको भूमिका के होला अनि यावत कुराहरूमा म बुँदागत रूपमा तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। ग्रह गोचरको आधारमा तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। मित्रहरू, जहाँ शनि र सूर्यको षडाष्टक योग, समसप्तक योग बनेको थियो, त्यहाँनिरको विदण्ड देख्नुभयो, हेर्नुभयो, हेर्दै हुनुहुन्छ। अब गएर यो समसप्तक योग असोजको महिनामा भरि नै रहनेछ। तर यो बीचमा अब के के हुँदैछ त भन्दा असोजको 23 गते शुक्र निचो हुन गइराखेको छ। शुक्र वृष र तुला राशिको लर्ड पनि हो र भूगोलको तारा पनि हो। यो नीच राशिमा, कन्या राशिमा गोचर गर्न गइराखेको छ र यो कार्तिक 16 गतेसम्म नीच राशिमा गोचर गर्नेछ। मित्रहरू, यो एक प्रकारले जब शुक्र नीच राशिमा गोचर गर्दछ र यसले कहीँ त नीच भङ्ग पनि बनाएको छ, तर यो शुभ मान्न सकिँदैन। के को लागि? शान्ति सुव्यवस्थाको लागि पनि हुँदैन, यो सुखको लागि पनि हुँदैन र यसले तरङ्गित बनाउँछ, विभिन्न प्रकारका काण्डहरू मचाउँछ। यो अवधिमा कहिलेबाट भन्दा 23 असोजबाट कार्तिक 16 गतेसम्मको समय यो सुख छैन। तदुपरान्तको स्थिति भने स्वराशिमा शुक्रको गोचर हुनेछ। अब अर्को जानकारी तपाईहरुलाई गराउँ। अहिले तुला राशिमा नै मंगलको गोचर भइराखेको छ मित्रहरू। यो चाहिँ तपाईको मंगल 10 गते कार्तिकसम्म यहीँ तुला राशिमा नै गोचर गरिराख्नेछ। 10 गते कार्तिकमा मंगलले गोचर परिवर्तन गर्नेछन् र वृश्चिक राशिमा आफ्नै राशिमा, आफ्नै मूल त्रिकोण राशिमा अथवा आफ्नै राशिमा मंगलले गोचर गर्नेछन् र यहाँ मंगलले यो गोचर गरेको समय रुचक नाम गरेको राजयोगको निर्माण हुनेछ र शुक्रले पनि यहाँनिर मालव्य नाम गरेको राजयोगको निर्माण, दुईटा राजयोगको निर्माण यहाँ शुक्रले र मंगलले गर्नेछन्। तर यहाँ अर्को यो बीचको अवधि अब मंगलले गोचर परिवर्तन गर्ने बित्तिकै कार्तिकमा सूर्य नीचको हुनेछ र मंगल स्वराशिको हुनेछ। सूर्यको नीच भङ्गतालाई यसले केही हदसम्म जोगाउनेछ मित्रहरू, बचाउनेछ 10 गतेबाट उता। तर 10 गतेभन्दा यता के हुँदैछ त, अब यसले के के गर्ला? अगाडिपट्टि देवगुरु बृहस्पति नभुल्नुहोस्, बृहस्पति जब मीनमा शनिको गोचर हुन्छ, मीन अन्तिम टर्निङ पोइन्ट हो। यसले धेरै कुरोमा करेक्सन गर्छ। शनि दण्डाधिकारी हो, दण्ड दिएरै छोड्छ, निर्मम ग्रह हो, निर्ममताका साथमा करेक्सन गराउँछ, मैले पहिले पनि भनिराखेको छु। र यहाँ जब देवगुरु शनि चाहिँ मीन राशिमा अन्तिम राशिमा गोचर गर्नु, करेक्सनको मोडमा शनि हुनु र देवगुरु बृहस्पति, बृहस्पतिकै राशि हो मीन राशि, मीन राशिमा शनि हुनु, शनिको गोचर हुनु र यहाँनिर देवगुरु बृहस्पति त्यो राशिको अधिपति, मीन राशिको र धनु राशिको अधिपति अतिचारी अवस्थामा हुनु। यसले विश्वको मानचित्रदेखि सबै कुरो, मानचित्र भनेको धेरै कुरोहरू बदलिदिन्छ। यसले सिद्धान्त बदलिदिन्छ, सरकार बदलिदिन्छ, विचार बदलिदिन्छ, संविधान बदलिदिन्छ, सरकार बदलिदिन्छ र यसले एभ्रिथिङ चेन्ज गराइदिन्छ मित्रहरू। अर्थक्षेत्र बदलिदिन्छ, व्यापारिक दृष्टिकोण बदलिदिन्छ, संसारको टेक्नोलोजीलाई बदलिदिन्छ, IT सेक्टरलाई बदलिदिन्छ। यही समयमा एआईको प्रवेश भएको छ जब तपाईको शनि मीन राशिमा गोचर गरे अनि यसले अब तहल्का मचाउनेछ र अन्तिममा गएर यसैले फेरि करेक्सन विनाश गर्नेछ। अब त्यतातिर धेरै लामो हुन्छ भिडियो, म जाने छैन। अब सबभन्दा पहिला म तपाईहरूलाई जानकारी गराउँ, यहाँनिर मैले पहिला एउटा भिडियोमा भनेको छु, रविको बारेमा भिडियो बनाएको छु। रवि छुट्लान्, जतिखेर रविले समातिएको थियो त्यतिखेर उनी जेल गएका थिए। त्यतिखेर मैले भनेको थिएँ रवि अहिले छुट्दैन, ट्रायलको बेलामा भनेको थिएँ असोजको अन्तिमसम्म रवि छुट्ने, राहत हुने, झन् भासिँदै जान्छ, रवि छुट्ने सम्भावना छैन भनेर मैले भिडियो राखिसकेको छु। तपाईँहरूलाई हेर्न मन लाग्यो भने हेर्नुहोला। अब असोजको अन्तिममा रविलाई अलिकता राहतको सास या अलिकता राहतको सङ्केत गरेको छ। तर रविको विरोध अब धेरै बढ्नेछ। ग्राउन्डमा रासपा र रविको विरोध बढ्नेछ, तर कानुनी हिसाबले कानुनी ढङ्गबाट हुन सक्छ। कुनै धरौटीमा होस् अथवा एउटा अदालतबाट होस्, कहीँ एउटा नजिर बनेर होस्, केही गरेर होस्, रविलाई अलिकता राहत सरकार, अदालत अथवा कुनै क्षेत्रबाट अलिकता ब्लेसिङ मिल्न सक्ने सङ्केत यहाँनिर थोरै देखाएको छु। यो मैले हजुरहरूलाई जानकारी गराएँ। अब कहाँ के होला, मैले जेल भरिन्छ भनेर भनेको थिएँ, अब सुरु हुन्छ मित्रहरू। हेर्नुहोला, यो यहाँ यही षडाष्टकको बिचमा, शनि र सूर्यको षडाष्टकको बिचमा तपाईँको यसले यहाँ शनिले सूर्यलाई नै वध गर्दैन, सूर्यले शनिलाई नै वध गर्दैन। जब समसप्तक बन्छ, एक ग्रहले एक अर्कोलाई वध गर्छ, तर यहाँ पितापुत्रको सम्बन्ध भएको हुनाले वध गर्दैन। यदि कुरो बुझ्नुहोस् त भन्ने, यो ज्योतिषमा अलिकति रुचि राख्ने मित्रहरूको लागि यो धेरै महत्त्वपूर्ण कुरो हो। अनि अब तपाईँको यही असोजको महिनामा चाडपर्व छ, यहाँ दशैं तिहार पनि यही बिचमा छ, विभिन्न पर्वहरू छन्। अब यही बिचमा यहाँ धेरै अभियोगहरू जारी हुन्छन् अथवा धेरैलाई पुलिसले कस्टडीमा लिन सुरु गर्छ। अब धरपकड सुरु हुन्छ मित्रहरू। यो दशैं बित्न दिनुहोस्, दशैं बित्ने बित्तिकै धरपकड सुरु हुन्छ र धेरै शीर्षस्थ व्यक्तिहरू पहिला सुरुमा तपाईँहरू यति मात्रै भन्ने चाहिँ म यहाँ नाममा आउनुभन्दा 11 जना, 10 देखि 11 जना डबल डबल डिजिटको नेताहरूलाई खतराको घन्टी बज्छ, जेल जाने, मुद्दा खेप्नुपर्ने, पुलिस हिरासतमा जानुपर्ने, ट्रायलमा जानुपर्ने यो अवस्थाहरू दशैंपछि तुरुन्तै छ। अनि त्यसपछि यहाँ सरकारले केही व्यक्तिहरूको पासपोर्ट अथवा भिजाहरू रद्द गर्ने, विदेश जानको लागि प्रतिबन्ध लगाउने सम्भावनाहरू प्रबल रहन्छ। अनि त्यसपछि अनुसन्धान अगाडि बढ्छ र 10 देखि 11 जना, मेरो उसमा 11 जना नेताहरूको विरुद्धमा यहाँ मुद्दा दर्ता हुन्छ, अनुसन्धान सुरु हुन्छ र यो ट्रायल सुरु हुन्छ। साथमा टप राजनीतिक नियुक्ति प्राप्त गरेर राजनीतिको आशीर्वादबाट प्राप्त भएका 5 आयुक्तहरू हुन् या टप चाहिँ पोस्टमा रहेका कर्मचारीहरू, आयुक्तहरू 5 जनाको पहिला सुरुमा मुद्दा दर्ता हुन्छ। त्यसमा यहाँ मैले भनौँ हाम्रो मुख्य सचिवज्यूको पनि यहाँनिर अलिकता मैले खतरा देखेको छु। उहाँको पनि समय मैले हिजो मात्रै उहाँको कुण्डलीको डिटेल अथवा उहाँको बर्थ डिटेल पाएर अलिकति अध्ययन गरेको छु। उहाँको लागि पनि अनिष्ट हुन सक्छ अनि अलिकता नराम्रो देखिएको छ। र यसरी 5 जनाको पहिलो चरणमा अनि पछि फेरि 7 जना, 7 5 12 जना कर्मचारीहरू, शीर्षस्थ कर्मचारीहरू, अनि यसरी उहाँहरूको विरुद्धमा पनि मुद्दा अगाडि बढ्नेछ भने अनि यहाँ अरू धेरैको लागि अरू धेरै अनितानिन सुरु हुनेछन् र भागाभागको स्थिति हुनेछ। जब यो सुरु हुनेछ अनि यहाँ राजनीतिको आफ्नो आफ्नो खाइपाई आएका, जरा गाडेका अनि यी महिषासुरका सन्तानहरू सडकमा निस्कनेछन्। अनि यहाँ विभिन्न किसिमको आन्दोलन र विद्रोहको स्थितिहरू, झडपका स्थितिहरू सुरु हुन्छ। कहाँसम्म भन्नुहोला भने यो कार्तिकको 10 गतेसम्म, जबसम्म मङ्गलले गोचर परिवर्तन गरेर नीच भङ्गको स्थिति बनाउँदैन अनि त्यतिखेरसम्मको लागि नीच भङ्ग त यहाँ 10 गते बन्दैन। मङ्गल त्यहाँ जाने बित्तिकै मङ्गल सेनापति अलिकति पोजिटिभ हुन्छ नै निश्चित रूपमा, तर सूर्य नीच हुन्छ। यहाँ सेनापतिको मात्रै केही पनि लाग्दैन। जब राजा नीच छ, कमजोर छ, क्यान्सर लाग्छ भनेदेखि सेनापतिको हातमा मात्रै सबै कुरो चल्दैन। मैले यहाँ नीच भङ्ग भनेर नीच भङ्ग त अगाडि गएर तपाईँको चाहिँ वृश्चिक राशिमा जब मङ्सिरको महिना हुन्छ यहाँ त्यतिखेर मात्रै सूर्यको नीच भङ्ग हुन्छ। तर यो मङ्सिरको 10 गतेबाट मङ्गलले चाहिँ आफ्नो स्वराशिमा गोचर गर्नेछन् र यसले सैन्य क्षेत्र, बेल्ट फोर्स, पुलिस असाध्यै निर्मम भएर राज्य निर्मम हुनेछ र जिरो टलरेसनको लाइनमा गएर निर्मम भएर इन्तु किन्तु परन्तु यो त्यो ऊ नभनिकन बिल्कुल कठोर तरिकाले एकपटक ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट गर्ने लाइनमा पुलिस कठोर हुनेछ, पुलिस प्रशासन कठोर हुनेछ मित्रहरू। अब यहाँ अगाडि के हुन्छ त भन्दा विदेशी एड पनि सहयोग त प्राप्त होला। कूटनीति नियोगतिर अथवा कूटनीति तौरमा यहाँ अन्तर्राष्ट्रिय सम्बन्धमा केही सुधारको सङ्केत त होला, तर यहाँ प्रधानमन्त्रीको विदेश भ्रमणको लागि न्युता आउन सक्छ। यही समय पारेर देशभित्र केही यस्तो तत्त्वहरू, अन्तर्राष्ट्रिय तत्त्वहरू देशभित्र प्रवेश गरेर यहाँको शान्ति सुरक्षामा खलल पुर्याउने र विदण्ड मचाउने किसिमको अवस्थाहरू सिर्जित हुन सक्छ र यो अवस्थामा बौद्धिक वर्गहरू विभाजित हुने अवस्थाहरू सिर्जना हुनेछ। अनि यो खास गरी प्रमुख प्रमुख राजनीतिक नियुक्तिमा रहेर खाइपाई आएका, राज चलाएका जो आयुक्तहरू या नियुक्तिहरू छन् त्यसमा तिनीहरूप्रति कारबाही हुनेछ, निलम्बन हुन सक्छ या खारिज हुन सक्छ। यो तुरुन्तै हुन्छ। कहिले भन्दा यही सूर्य नीच बनेको बेला, तुलामा सूर्यको गोचर भएको बेला। अर्को सुरक्षा निकायलाई म निकै चौकन्ना हुन आवश्यक छ। यहाँ सूर्य नीच हुनु अनि त्यसपछि गएर 10 गतेबाट उता मङ्गल स्वराशिमा हुनु, यो सबै चिजले कहीँ न कहीँ सरकार र प्रशासनको बिचमा अथवा पुलिस प्रशासन र सरकारको बिचको, सुरक्षा निकाय र सरकारको बिचको तालमेल नमिल्न सक्छ यहाँनिर। र यहाँ प्रमुख राष्ट्र प्रमुखमाथि पनि औँला उठ्न सक्ने सम्भावना, राष्ट्रको कार्यकारी होइन, राष्ट्र प्रमुख, यो कुरोलाई बुझ्नुहोला, औँला उठ्छ यहाँनिर र विद्रोह दुई धारमा समाज बाँडिन सक्छ। र कार्तिकको महिनामा आन्दोलन चरम उत्कर्षमा पुग्छ, झडपका स्थितिहरू हुन्छ। र एउटा कुरो ढुक्क हुनुहोस् तपाईँहरू कि मङ्सिरबाट उता जब देवगुरु बृहस्पतिले यहाँ केही समय तहल्का पिट्नेछन्, धर्म कर्कट राशिमा उच्च हुन्छन्। थोरै समयको लागि कर्कट राशिमा देवगुरु बृहस्पतिको गोचर हुँदैछ मित्रहरू। त्यसले एउटा नयाँ तरङ्ग ल्याइदिन्छ र एउटा नयाँ कोर्स ल्याइदिन्छ हुनसक्छ राज संस्थाको लागि। मैले पहिला पनि बोलेको छु र राज संस्थाको एजेन्डाहरू अगाडिपट्टि आइदिन सक्छ। जुन तपाईँको चाहिँ मङ्सिरको कम्प्लिटली मङ्सिरको 13 गते बीचमा यो चिजहरू आइदिन सक्छ। त्यहाँबाट उता एक प्रकारको कोर्स अगाडि बढ्नेछ। मङ्सिर 5 गतेसम्मको स्थिति डामाडोल स्थिति छ, अशान्तिको स्थिति छ, तर सरकार निर्मम हुन्छ र कारबाहीमा अगाडि बढ्नेछ। अनि यस्तो अवस्थामा अब तपाईँ हामीले, मैले भगवती परम्बासँग निरन्तर रूपमा म अहिले अनुष्ठानमा छु मित्रहरू, र यो 9 दिन मेरो नवदुर्गाको मैले भिडियो किन ढिलो भयो भन्दा 9 दिन मेरो अनुष्ठान हुन्छ र यो अनुष्ठानको म चितवनको यहाँहरूले देख्नुभएको होला, मैले भनेको पनि थिएँ, सुन्नुभयो होला। म चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 2 तेर्से मायाटार भन्ने ठाउँमा त्यहाँ चेपाङ बस्तीमा असाध्यै निमुखा गरिब चेपाङहरू जसको लागि एक छाक गुजारा चलाउन पनि गाह्रो थियो, एउटा टालो लाउन पनि गाह्रो थियो, त्यो ठाउँमा मेरै धर्मपत्नी लक्ष्मी र म गएर नवरात्र घटस्थापनाको एक दिन पहिला मात्रै काठमाडौँ आइयो। त्यहाँ गएर राहत वितरण वस्त्र अन्नहरू मेरो क्षमताले भ्याए सकेसम्म मैले त्यहाँ वितरण गरेर आएको छु। र अब यो दसैँ पछिको अवस्था पनि यदि सहज रह्यो भने एकपटक फेरि यस्तै दिनदुखीहरू गरिबहरूको बिचमा पुगौँ, केही न केही राहत लिएर केही न केही उनीहरूलाई साथ दिउँ, सहयोग गरौँ भन्ने छ। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ भने, चाहनुहुन्छ भने स्वदेश विदेशबाट केही गर्न चाहनुहुन्छ भने आउनुहोस्, जिन्दगी केही पनि छैन। कमाएर सन्तानलाई धनी बनाएर नै हुँदैन, आफूले पनि सम्पत्तिले कहिले पनि पुग्दैन। तर दान गरेको सम्पत्ति त्यस्तो ठाउँमा जहाँ आवश्यक छ त्यहाँ सबैले हात बाँड्ने हो भने धेरै राहत हुन्छ, धेरैले राहतको सास फेर्छन्, परमात्माले हेर्नुहुन्छ, तपाईँको धनको वृद्धि हुन्छ। मित्रहरू, एउटा चिज भनौँ म तपाईँलाई, नाम जप्नाले शरीर पवित्र हुन्छ र धर्म कार्यहरू गर्नाले, यज्ञ गर्नाले, नाम जप्नाले, भजन गर्नाले तन शुद्धि हुन्छ। त्यसै गरी दान गर्नाले धन शुद्ध हुन्छ र परमार्थको लागि बाटो खुल्छ। त्यसै गरी म अर्को सूचना पनि यहाँहरूलाई दिउँ, मैले पहिला पनि भनेको थिएँ, यही आउने पर्सि 12 गते, असोजको 12 गते नवरात्रको षष्ठीको दिनमा हामीहरूकोमा यज्ञ छ। यो विशिष्ट अनुष्ठान छ। त्यसमा तपाईँहरू स्वदेश विदेशबाट जो ग्रहबाट पीडित हुनुहुन्छ, दशाहरू, दशा अन्तर्दशा, गोचर दशाहरू, महादशाहरू तपाईँको बिग्रिएको छ, समय गलत छ, या तपाईँको कुण्डलीमा कुनै प्रकारका पितृदोष, ग्रहण योग, केमदुर्म योग र तपाईँको दरिद्र योगहरू कुनै बनेको छ त्यस्तो किसिमको, र अनिष्ट योगहरू बनेको छ, कुलङ्गार योगहरू बनेको छ, जहाँ असाध्यै सङ्घर्ष गर्नुभएको छ, परिवारमा शान्ति छैन, विभिन्न किसिमका कष्ट कठिनाइहरूबाट गुज्रिराख्नु भएको छ भने तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू कुण्डली देखाउन र आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने स्क्रोलमा रहेका हाम्रा नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू आफ्नो परामर्श लिन सक्नुहुन्छ, कुण्डली देखाउन सक्नुहुन्छ, भाग्य र भविष्यको बारेमा जानकारी लिन पनि सक्नुहुन्छ। यति भन्दै तपाईँहरू सबैमा पुनः विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना र माता परम्बासँग मेरो नित्य प्रार्थना छ। यो 9 दिन मेरो विशेष समय छ। मैले तपाईँहरूलाई कन्टिन्यू भिडियोबाट अपडेट गर्न सकिनँ भने पनि, टिकटकबाट अपडेट गराउन सकिनँ भने पनि मेरो पेजमा गएर तपाईँहरूले पण्डित रुद्रनाथ अधिकारी मेरो फेसबुक पेज छ, त्यसमा गएर पनि केही अंशहरू छोटो छोटो यहाँहरूले जानकारी लिइराख्न सक्नुहुनेछ। सकेसम्म यसरी नै समय मिलाएर म छोटो छोटो जानकारी भने तपाईँहरूलाई दिइराख्नेछु। भगवतीको करुणा र कृपा तपाईँहरू सबैमा प्राप्त होस् र भगवानले तपाईँहरू सबैको रक्षा गरून्, भगवतीले रक्षा गरून्। यही कामनाका साथ आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय माता दी।